7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विपक्षी दलद्वारा संसद बैठक अवरुद्ध। नेपालले भारतको जमिन मिचिएको विषय स्पष्ट पार्न माग।
भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो,
प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको राष्ट्रिय सभामा पनि चर्को विरोध। नियोजित भएको हुन सक्ने आशंका। बैठक भोलिसम्मको लागि स्थगित।
लिएको असावधानीवश बोलेको भन्ने।
प्रधानमन्त्रीको अभिव्यक्तिले स्वाभिमान कमजोर भएको विपक्षी दलहरूको ठहर। राजीनामा माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन।
कस्तो छ, भौतिकी कस्तो छ, नेपाली जनता के।
संसदमा अमर्यादित गतिविधि गर्ने सांसदलाई कारबाहीको तयारी, जाँचबुझ गर्न समिति गठन। रासोपा सभापति लामिछाने 5 दिने भारत भ्रमणको क्रममा दिल्ली पुगे। भाजपाका नेताहरूद्वारा विमानस्थलमा स्वागत। अर्थतन्त्रलाई सुधार गर्ने गरी पारदर्शी ढङ्गले बजेट ल्याएको अर्थमन्त्रीको दावी। विद्युत महसुल कर फिर्ता नहुने स्पष्ट।
50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि।
र चीनले विदेशी कारोबारमा थप कडाई गर्दै नयाँ नियमहरू जुलाई 1 देखि लागू हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। विपक्षी दलको विरोधका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक अवरुद्ध भएको हो। आज प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा नेपाली कंग्रेसका सचेतक निष्कल राईले नेपालले भारतको जग्गा मिचिएको प्रधानमन्त्रीको अभिव्यक्तिले देश र जनताको शिर निहुरेको बताए। प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्तिप्रति आफूहरूको नोट अफ डिसेन्ट रहेको भन्दै उनले नेपालले भारतको जग्गा मिचिएको विषयमा हिसाब दिन माग गरे।
सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ। सभामुख महोदय, हामीलाई हिसाब चाहिन्छ। यो राष्ट्रिय स्वाभिमानको विषय, राष्ट्रिय सुरक्षाको विषय हो। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा फिर्ता दिने?
त्यस्तै नेकपा एमालेका सचेतक ऐन महरले सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारी राष्ट्रघाती रहेकाले सदनको रेकर्डबाट हटाउन माग गरे। उनले नेपालले कसैको पनि भूमि नमिच्ने उल्लेख गर्दै सीमाका बारेमा जानकारी नभए सिक्न आउन सुझाव दिए।
नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभा मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन, यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई। नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ।
त्यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले देशको मिचिएको भूमि फिर्ता ल्याउनुको साटो उल्टै नेपालले भारतको भूमि मिचेको भन्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताए। उनले रासोपा सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको आएको अभिव्यक्तिले आशंका उत्पन्न भएको उल्लेख गरे।
एकातिर देशको मिचिएको भूमि प्राप्त गर्न चाहिने दृढ राष्ट्रिय इच्छा शक्ति, निडरता र कूटनीतिक परिपक्वता देखिएन भने अर्कोतर्फ सीमा क्षेत्रका नागरिकले खेतीपाती गरेको विषयसँग देशको भूमिमा भारतीय सैनिक परेड खेलेर देशको भूमि कब्जा गरेर प्रयोग गरेको विषयको तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिन्छ। सभामुख महोदय, अझै आश्चर्यको कुरा त सरकारवादी दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दौडिएर आएर यो अभिव्यक्ति दिनु भारत भ्रमणको अवसरमा भारतलाई दिएको उपहार त होइन, गम्भीर संशय पैदा भएको छ।
त्यस्तै श्रम संस्कृति पार्टी र राप्रपाका सांसदहरूले समेत प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने धारणा राखेका थिए। विपक्षीको अवरोधपछि सभामुख डोलप्रसाद अर्यालले बसेर सदन चलाउन आग्रह गरेका थिए, तर अवरोध कायमै रहेपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। यसैबीच प्रतिनिधि सभाको बैठक मंगलबारसम्मको लागि स्थगित भएको छ। सोमबार बसेको दोस्रो बैठकमा पनि नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले विरोध जनाएपछि बैठक मंगलबार दिउँसो 1 बजेसम्मको लागि स्थगित गरिएको हो। दोस्रो बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्ने महत्त्वपूर्ण थलोमा रहेकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गरेका थिए, तर विपक्षी दलले निरन्तर उठेर विरोध जनाएपछि सभामुख अर्यालले मंगलबारसम्मको लागि बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएको समस्या समाधान गर्न खोज्दा विपक्षी दलको साथ नपाएको बताएका छन्। आज विपक्षी दलका सांसदहरूले सदनको काम कारबाही अघि बढाउन अवरोध गरेपछि सभामुख अर्यालले विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्नको लागि बोलाए पनि विपक्षी दलबाट समय नपाएको बताए। उनले सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिए पनि विपक्षी दलबाट नजरअन्दाज भएपछि प्रक्रिया अनुसार नै अघि बढ्ने अवस्था आएको धारणा राखे। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाइएको उल्लेख गरे। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै उनले स्वीकार गर्ने या अस्वीकृत गर्ने भन्ने सांसदहरूकै विषय भएको बताए। सभामुख अर्यालले आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको समेत जिकिर गरे।
मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। संशोधन भएर आएका सबै बुँदाहरू सभामा पेश गरिन्छ र सभाले नै त्यसलाई स्वीकृत गर्ने कि अस्वीकृत गर्ने सभाले नै निर्णय गर्छ। त्यसकारणले मैले त्यही प्रक्रियामा काम गरिरहेको हुँ। त्यसकारणले मैले न मिचेको छु न मैले यहाँहरूलाई पेलेको छु।
त्यस्तै सभामुख अर्यालले सदनमा विरोधको प्रतिस्पर्धा भन्दा पनि देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गर्न सुझाव दिए। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिबारे आपत्ति जनाउँदै सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभा बैठक अवरुद्ध भएको छ। आज राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै विभिन्न दलका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्रीले सीमाका विषयमा दिएको अभिव्यक्तिका बारे स्वयं उपस्थित भएर जवाफ दिनुपर्ने माग राखेका थिए। राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले रासोपा सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री बिना सूचना प्रतिनिधि सभामा उपस्थित भएर दिएको अभिव्यक्ति नियोजित भएको हुन सक्ने आशंका व्यक्त गरिन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री बालेन्द्र शाहले यो के मनसायका साथ कन्सर्टमा आए जस्तै प्रतिनिधि सभामा बिना सूचना प्रतिनिधि सभा सञ्चालन गर्ने नियमावलीको विरुद्धमा सांसदहरूलाई जवाब दिन्छु भनेर उपस्थित भएर जे कुरा बोलिरहनु भएको छ यो जिब्रो चिप्लिएको, असावधानीवश बोलेको भन्ने हामीलाई लाग्दैन। यसका पछाडि कुनै केही गहिरो कारण छ र नेपाली स्वाभिमानी नेपालीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ।
देशको सीमाका बारेमा बोल्न नसक्ने प्रधानमन्त्रीले देशको राष्ट्रियता जोगाउन सक्ने भन्ने अपेक्षा नरहेको सांसदहरूको भनाइ छ। राष्ट्रिय सभाका प्राय सबै सदस्यहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले 20 मिनेटका लागि बैठक स्थगित गरेका थिए। दोस्रो पटक बसेको बैठक पनि अवरुद्ध गरेपछि अध्यक्ष दाहालले बैठक मंगलबारसम्मको लागि स्थगित गरेका छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गरेको छ। सोमबार कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्रीको अभिव्यक्तिले स्वाभिमान कमजोर भएको भन्दै क्षमा याचनासहित फिर्ता माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपाल राष्ट्रको शिर झुकेको र नेपालीहरूको स्वाभिमान कमजोर भएको भन्दै अभिव्यक्ति क्षमा याचनासहित फिर्ता लिनुपर्ने निष्कर्ष बैठकले निकालेको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वभौम सत्ता संसदमा आएर जुन खालको जवाब संसदले उठाएका प्रश्नहरूको जवाफ दिँदै गर्दा जुन राष्ट्रघाती अभिव्यक्ति उहाँले दिनुभयो, उहाँले क्षमा याचन गर्नुपर्छ। क्षमा याचन गर्नुहुन्न भने हाम्रो आवाज उठिरहन्छ, हाम्रो आन्दोलन भइरहन्छ।
नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ होइन, हामीले चाहिँ कहाँ कहाँ मिचेका छौँ त। तर होइन भने, यदि त्यो होइन, यो तथ्य अनुसार छैन भने उहाँले आएर संसदमा आएर त्यही गरिमामय रोस्टमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो आज अडान हुन्छ। हामीले विशेष गरेर प्रतिपक्षी दलहरूले कम्तीमा यो यस्ता खालका अभिव्यक्तिहरूले हाम्रो सार्वभौमिकता, हाम्रो मुलुकको तपाईँको एउटा भन्छौँ नि हाम्रो यो सोभरेनिटीको विषयमा राम्रो गरिरहेको छैन, त्यसले गर्दाखेरि उहाँहरूले माफी माग्नुपर्छ भन्ने विषयमै हो।
नेपाल राष्ट्रको नीति विपरीत आएको प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म सदनमा आफूहरूको विरोध जारी रहने विपक्षी दलले बताएका छन्। त्यस्तै बैठकले संसदलाई पेलेर अगाडि बढाउने परिस्थिति उत्पन्न भएको प्रति समेत विपक्षी दलले आपत्ति जनाएका छन्। संसदमा भएका सदस्य सबैको अपनत्व हुने गरी नियमावली पारित गर्नुपर्नेमा एकपक्षीय ढंगले पारित गरेको प्रति पनि विरोध जनाउने निर्णय पनि विपक्षीले गरेका छन्। बैठकमा कंग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी, राप्रपाका सांसदहरू सहभागी भएका थिए। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएकाले उक्त अभिव्यक्ति सच्याउन माग गर्दै एमाले काठमाडौँ जिल्ला कमिटिले आज काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। साथै उनीहरूले प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै राजीनामाको समेत माग गरेका छन्। नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेलले नेपालले भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीलाई आफ्नै सीमाका बारेमा जानकारी नभएको बताए।
इन्क्रोचमेन्ट होइन, सिमानाको भूमि मिचिएको होइन। त्यस अर्थमा बालेनजीलाई नेपालको सिमाना कसरी मिच्छ, नेपालको सिमाना कस्तो छ, भौगोलिक कस्तो छ, नेपाली जनता के ठान्छन् भन्ने कुरा पनि नथाहा पाएको व्यक्तिलाई प्रधानमन्त्री बनाएर जुन नेपालको स्वाभिमानलाई जुन ढङ्गले चाहिँ कमजोर बनाउन प्रयत्न गर्नुभयो अनि भारतलाई नेपालमा आक्रमण गर भनेर जुन निम्ता दिने काम गर्नुभयो र भारतले लिपुलेख लिम्पियाधुरा कालापानी लगायत ठाउँमा सेना कब्जा गरेर राखेको ठाउँमा त्यो एजेन्डालाई डाइल्युट गरेर जुन संविधानमा हामीले समावेश गरेको चुच्चे नक्सालाई चुनौती दिनु काम गर्नुभएको छ, योभन्दा राष्ट्रघाती यो अपराधीपूर्ण काम केही हुँदैन।
उनले प्रधानमन्त्रीले संविधानमा नै उल्लेख नेपालको चुच्चे नक्सालाई नै चुनौती हुने गरी बोलेको उल्लेख गरे। प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत पुगेका छन्। सभापति लामिछानेलाई आज दिल्ली विमानस्थलमा भारतीय जनता पार्टी भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथावाइलेले स्वागत गरेका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा सभापति लामिछानेले जेठ 18 देखि 22 गतेसम्म भारत भ्रमणमा गएका हुन्। भ्रमणका क्रममा सभापति लामिछानेले भारतको नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उनले भाजपा नेतृत्वसँग समेत भेटघाट तथा छलफल गर्नेछन्। भ्रमणका अवसरमा भारतमा रहेका नेपाली समुदाय तथा पार्टीका शुभेच्छुकहरूसँग पनि उनले भेटघाट गर्नेछन्। साथै अयोध्याको भ्रमणमा समेत कार्यक्रम रहेको जनाइएको छ। सभापति लामिछानेसँगै रासोपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, निकिता पौडेल र प्रदीप आचार्य सहभागी छन्। रासोपाले भ्रमणले नेपाल भारत सम्बन्ध तथा दुई देशका राजनीतिक दलबीचको संवादलाई थप सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा गरेको छ। 19औं शताब्दीको सुरुवातदेखि जोडिएको नेपाल भारत सीमा विवादको इतिहास अहिले पुनः चर्चामा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिले सीमा विवादबारे चर्चा हुन थालेको हो। आखिर नेपाल र भारत बीचको सीमा विवाद के हो त?
इन्डियाबीच सुगौली सन्धि सम्पन्न भयो, जुन सम्झौताले नेपाल र भारत बीचको सम्बन्ध नबिग्रियोस् भन्ने हेतुले सन् 1816 मार्च 4 मा गरिएको सन्धिले नेपालका सीमाहरू निर्धारण गरेको थियो। सन्धिको धारा 5 अनुसार काली नदीको पश्चिमतर्फको भूभाग ब्रिटिस इन्डियाको हुने र पूर्वतर्फको भूभाग नेपालको हुने उल्लेख गरिएको थियो। यही काली नदीको वास्तविक मुहान कहाँ हो भन्ने विषय नै आजको सीमा विवादको मुख्य आधार बनेको छ। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरालाई उत्तराखण्डको पिथौरागढ जिल्लाको हिस्सा मान्दै आएको छ। भारतको दाबीका मुख्य तीन आधारहरू छन्। पहिलो हो काली नदीको मुहान बारेको विवाद। भारतले काली नदी कालापानीका मुहानहरू वा पंखागाड नामक सानो खोलाबाट सुरु हुने दाबी गर्दै आएको छ। तर नेपालले लिम्पियाधुराबाट बग्ने कुटी याङती नै वास्तविक काली नदीको मुहान भएको स्पष्ट अडान राख्दै आएको छ, जसलाई सन् 1816 को सुगौली सन्धिले नेपालको पश्चिम सिमाना तोकेको थियो। यसैगरी भारतले दाबी गर्ने दोस्रो आधार हो ब्रिटिशकालीन नक्सामा गरिएको फेरबदल। 1816 देखि 1856 सम्मका ब्रिटिस सर्वे अफ इन्डियाका नक्साहरूले लिम्पियाधुरालाई नै काली नदीको मुहान देखाएका थिए। तर 1865 पछि ब्रिटिसहरूले सामरिक लाभका लागि नक्सामा हेरफेर गरी सिमानालाई पूर्वतिर धकेल्दै कालापानी र लिपुलेखलाई आफ्नो क्षेत्रमा पारेका थिए। यस्तै भारतले दाबी गर्ने तेस्रो आधार भनेको भारतले 1830 को दशकदेखि प्रशासनिक र कर रेकर्डलाई आफ्नो दाबीको आधार बनाउने गरेको छ। सन् 1962 को युद्धपछि भारतले नेपालको अनुमतिमा अस्थायी रूपमा सैन्य पोस्ट स्थापना गरेको र पछि ती पोस्टहरू नहटाएको इतिहासकारहरूको भनाइ छ। विक्रम सम्वत 2018 को जनगणना र वरिष्ठ पत्रकार भैरव रिसालको रिपोर्ट नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमाथिको दाबीलाई बलियो बनाउने सबैभन्दा महत्त्वपूर्ण प्रशासनिक प्रमाण मानिन्छ। विक्रम सम्वत 2018 सालको छैटौं राष्ट्रिय जनगणनाका लागि भैरव रिसाल शाखा अधिकृत अर्थात् ब्रान्च अफिसरका रूपमा खटिएका थिए। नेपाल भारत सीमा विवादले सन् 1998 पछि नयाँ मोड लिन थालेको हो। सन् 2000 मा दुवै देशबीच सीमा सम्बन्धी संयुक्त कार्यदल गठन नै गरिएको थियो। उक्त कार्यदलले अधिकांश सीमा क्षेत्रको समस्या समाधान गरे पनि कालापानी र सुस्ताको विवाद भने यथावत राख्यो। तर सन् 2015 मा भारत र चीनबीच लिपुलेख हुँदै व्यापार तथा आवागमन विस्तार गर्ने सहमति भएपछि नेपालले आपत्ति जनायो। नेपालको दाबी रहेको भूभागबारे नेपालसँग परामर्श नगरी दुई देशबीच सहमति भएको भन्दै नेपाल सरकारले कूटनीतिक नोट पठाएको थियो। त्यसपछि सीमा विवाद पुनः राष्ट्रिय बहसको सतहमा आयो। नेपालको नक्सामा समेटिएको तर व्यवहारमा छिमेकीको नियन्त्रणमा रहेको 372 देखि 400 वर्ग किलोमिटर नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा सुगौली सन्धिको दुई शताब्दी भन्दा लामो इतिहास बन्दा सीमा विवाद आज पनि नेपालको राष्ट्रिय राजनीति र कूटनीतिको सबैभन्दा संवेदनशील प्रश्न बनेको छ। विवाद समाधानका लागि विभिन्न संयन्त्रहरू बने पनि तिनीहरूले ठोस निकास निकाल्न सकेका छैनन्। सन् 1981 मा गठित संयुक्त प्राविधिक स्तरको सीमा समितिले 98% सीमा स्पष्ट पारे पनि कालापानी र सुस्ताको विवाद सुल्झाउन सकेन। त्यसपछि सन् 2014 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा दुवै देशले परराष्ट्र सचिव स्तरमा कालापानी र सुस्ताको विवाद समाधान गर्ने जिम्मेवारी तोकेका थिए। इतिहासका दस्तावेज, नक्सा र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार बनाएर यो विवाद कहिले टुङ्गिन्छ भन्ने प्रश्न भइरहेकै बेला भारतले पनि नेपालको भूमि मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिले यो सीमा विवाद सुल्झिने सम्भावना न्यून देखिएको छ। सीमा विवाद केवल नक्साको लडाईँ होइन, यो एउटा सार्वभौम राष्ट्रको अस्तित्वको प्रश्न हो। बालेन्द्र शाहको सरकारका लागि यो चुनौती मात्र होइन, स्वाभिमानलाई पुनः स्थापित गर्ने अवसर पनि हो। कूटनीतिमा आक्रोशले भन्दा तथ्य र वार्ताको टेबलमा देखाइने कौशलले जितिन्छ। सरकारले छिमेकीसँगको सम्बन्धलाई नबिगार्दै आफ्नो भूमिकाको स्वामित्व लिने साहसिक कदम चाल्न सक्छ कि सक्दैन, यो त भविष्यकै गर्भमा छ। तर नेपाली जनताको अपेक्षा पनि स्पष्ट छ, आफ्नो एक इन्च भूमि पनि नछाडियोस्। एबी न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने सरकारको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै उनले सरकारको यो कदम अन्तर्राष्ट्रिय अभ्यास, राष्ट्रिय ऊर्जा नीति तथा उपभोक्ताको हित विपरीत रहेको उल्लेख गरेका छन्। सरकारका तर्फबाट आएको देशका सबै घरमा अहिले नै इन्डक्सन चुलो प्रयोग गरियो भने ट्रान्सफर्मर र सब स्टेसन पड्किन्छन् भन्ने अभिव्यक्ति तथ्य र प्राविधिक यथार्थसँग मेल नखाने घिसिङले स्पष्ट पारेका छन्। विद्युत भार एकै पटक र एकै स्थानमा नआउने भएकाले सम्पूर्ण प्रणाली एकैचोटि असफल हुने वा ट्रान्सफर्मर तथा सब स्टेसन पड्किने तर्क यथार्थपरक नभएको घिसिङले जिकिर गरेका छन्। लोड सेडिङ अन्त्य भएपश्चात देशभर प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणमा अरबौं रुपैयाँ लगानी भइसकेको भन्दै उनले हाल देशमा 14,000 MVA भन्दा बढी क्षमताका सब स्टेसन र 5000 MVA भन्दा बढी क्षमताका वितरण ट्रान्सफर्मर सञ्चालनमा रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च अदालतमा निवेदन पेश गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफू र पार्टीका शीर्ष नेतृत्वमाथि छानबिन गरी कारबाही गर्न सिफारिस गरेपछि दीपक बोहरा सहितका सांसदहरूले अदालत पुगेर रिट पेश गरेका हुन्। प्रतिवेदनले आफ्नो र पार्टीका नेताहरूको राजनीतिक तथा व्यक्तिगत साखमा गम्भीर असर पुर्याएको र तथ्यहीन आरोप लगाएको भन्दै उनीहरूले अदालतको ढोका ढकढकाएका हुन्। निवेदकले आयोगको सिफारिस गैरकानूनी र पूर्वाग्रही रहेको दावी गर्दै त्यसलाई बदर गर्न माग गरेका हुन्।
मानवाधिकार आयोगले जुन सिफारिस गर्यो त्यो सिफारिस एकाङ्की सिफारिस थियो, किनकि हाम्रो संविधानले के व्यवस्था गरेको छ भने संविधानले कसैलाई पनि कुनै आरोप लगाउनु पूर्व लगाइएका आरोपका विषयमा आफ्ना कुराहरू भन्न राख्न पाउने अधिकार संविधानको धारा 20 ले गरेको छ। संविधानको धारा 20 को विपरीत गएर राष्ट्रिय मानवाधिकार आयोगले आज जो जो मान्छेहरूलाई, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन्, चाहे अरू सर्वसाधारण मान्छे हुन्, चाहे जोसुकै होस्, जोसुकैलाई पनि उहाँहरूले नाम किटान गर्नुभएको छ, त्यो सरासर संविधानको विपरीत छ।
आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घन र विभिन्न हिंसात्मक घटनाहरू भएको दावी गर्दै रासोपाका सभापति र अधिकांश सांसदहरूमाथि अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदनमा रासोपाका सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाइएको छ। प्रतिवेदनको सारांशमा लामिछानेलाई नक्खु कारागार तोडेर बाहिर निस्किएको भन्दै जघन्य अपराधमा संलग्न रहेको ठहर गरिएको छ। लामिछाने कारागारबाट बाहिर निस्किएपछि सोही घटनालाई देखाएर देशभरका विभिन्न कारागारबाट करिब 14,000 कैदीबन्दी बाहिर निस्किएको आयोगको दावी छ। रासोपाका सांसदहरू मनिष झा, हरि ढकाल, ज्वाला सङ्ग्रौला, सुदन गुरुङ, पुरुषोत्तम यादव, गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ र रिट निवेदक दीपक बोहरामाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरिएको छ। दैलेखको भैरवी गाउँपालिका 7 कालगौडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक कालीकोटको शुभकालिका 5 का 35 वर्षीय कलबहादुर रोकाया, सोही ठाउँका 39 वर्षीय मित्र सुनार र शुभकालिका 6 का 60 वर्षीय पुल्तीसरा विक रहेका छन्। सुर्खेतबाट कालीकोटको शुभकालिका गाउँपालिका जाँदै गरेको सु प 01001 च 4964 नम्बरको जीप दैलेखको भैरवी गाउँपालिका 7 कालगौडीमा दुर्घटनामा परेको हो। दुर्घटनामा परी 5 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा शुभकालिका 6 का 27 वर्षीय सुमत कामी, 18 वर्षीय भरत विक, वडा नम्बर 4 का 28 वर्षीय कमल सुनार, 35 वर्षीय चक्र सुनार र 35 वर्षीय नन्दु सुनार रहेका छन्। उनीहरूलाई उपचारको लागि दैलेख जिल्ला अस्पताल लगिएको छ। जीप अनियन्त्रित भई सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
प्रधानमन्त्री बालेन्द्र शाहले भारत र नेपाल बीचको सीमा विवादबारे दिएको अभिव्यक्तिको चौतर्फी विरोध हुन थालेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री शाहले भारतले नेपालको भूमि मात्र नभई भारतको भूमि पनि नेपालले मिचेको भन्ने अभिव्यक्ति दिएपछि यसको सर्वत्र आलोचना भइरहेको हो।
नेपालको सीमा लिम्पियाधुरा र लिपुलेकमाथि भारतले कब्जा जमाएको विषयमा दशकौंदेखि भारत र नेपालबीच विवाद रहिआएकोमा प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा दिएको अभिव्यक्तिले सीमा विवाद फेरि चर्चामा आएको छ।
मैले अध्ययन गरे अनुसार चाहिँ नेपालले भारतको भूमि अतिक्रमण गरेको छैन, मिचेको छैन। मेरो अध्ययन अनुसार भारतले नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल एसएसबी तैनात गरेको छ। नेपालले सिमानामा भारततिर यसो ख्यास्स गर्ने बित्तिकै भारतीय एसएसबीले नेपालीको खुट्टै भाँच्छ। त्यस कारणले गर्दाखेरि मिच्ने कुरै आउँदैन यहाँ त। हो कि भारत त एकदम तयार भएर बसेको छ।
नेपालले समेत भारतको भूमि मिचेको विषय प्रधानमन्त्री शाहले उठाउँदा राजनीतिक तथा सामाजिक वृत्तमा बहस सुरु भएको हो। नेपाल र भारतबीच लामो समयदेखि सीमा सम्बन्धी विवाद कायम छ। विशेष गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई लिएर दुई देशबीच मतभेद रहँदै आएको छ। यही मतभेदलाई चिर्नका लागि देशका बागडोर सम्हालेका प्रधानमन्त्रीहरूले भारतसँगको सीमा विवाद समाधान गर्न सरकारको प्रयासको बारेमा जानकारी गराउँदा भारतको पक्षमा बोलेको भन्दै विरोध भएको हो। प्रधानमन्त्री शाहको अभिव्यक्तिले सदनदेखि सामाजिक सञ्जाल समेत तातेको छ।
प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ।
हिजो मात्र यो गरिमामय सदनको रोस्टममा उभिएर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले छाती चौडा बनाउँदै बोलेको विषयले मलाई मात्र होइन, करिब 3 करोड आम नेपाली नागरिकको शिर निहुर्याएको हुनुपर्छ। सभामुख महोदय, रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले बरबर ताली पड्काउनु भएको।
आज उहाँले हचुवाभरमा जसरी नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मानित सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय,
प्रधानमन्त्रीको जवाफ जिम्मेवारपूर्ण हुन्छ। यसबाट हामी नयाँ भन्ने मित्रहरूलाई गम्भीर शिक्षा प्राप्त भएकै हुनुपर्छ कि राष्ट्रको प्रमुख पद जोसको मात्र पद होइन, यो त होस, अनुभव, ज्ञान र जिम्मेवारी बोधको पद हो। सभामुख महोदय, बहुमतले दिएको मूर्खबल, अनुभवको अभाव र कूटनीतिक भाषाको महत्त्वको अनभिज्ञता र स्टन्ट शैलीको पराकाष्ठ हिजो राज्यले ठूलो क्षति बेहोर्नु पर्यो।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विभिन्न क्षेत्रबाट मिश्रित प्रतिक्रिया आउन थालेका छन्। केहीले राष्ट्रहितको विषय उठाउनु सकारात्मक भएको बताएका छन् भने केहीले कूटनीतिक रूपमा संवेदनशील विषयमा जिम्मेवार अभिव्यक्ति आवश्यक रहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय स्वाधीनता र भू अखण्डताको विषयमा राज्य गम्भीर हुनुपर्ने भन्दै प्रधानमन्त्रीको विरोध भइरहँदा परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरेको छ।
नेपाल सरकारले भने सीमा विवाद समाधानका लागि कूटनीतिक संवादलाई प्राथमिकता दिँदै आएको इतिहास छ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितका भूभाग आफ्नो भएको दावी गर्दा भारतले पनि आफ्नो अडान दोहोर्याउँदै आएको समयमा प्रधानमन्त्रीको यो अभिव्यक्तिले भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार प्रसारण गरिरहेका छन्।
Nepal Prime Minister Balendra Shah has pushed for peaceful talks with neighbor India. Shah says that his government would seek to resolve border disputes with India through dialogue and diplomacy, reaffirming Kathmandu's commitment to maintaining constructive ties with New Delhi. Now, the Nepal Prime Minister, who addressed the country's parliament for the first time since assuming office after the March elections, he emphasized the importance of negotiations. He even surprised many when he admitted mutual encroachments along the India-Nepal border.
सीमा सम्बन्धी विषय नेपाल भारत सम्बन्धको संवेदनशील पक्ष मानिन्छ। विज्ञहरूका अनुसार यस्ता विषयमा राष्ट्रिय सहमति, तथ्यमा आधारित बहस र कूटनीतिक पहल आवश्यक हुन्छ। प्रधानमन्त्रीले सार्वभौम संसदको रोस्ट्रमबाट सीमा जस्तो संवेदनशील विषयलाई यसरी प्रस्तुत गर्नुले यस विषयमा यथार्थ प्रश्न पार्न माग भइरहेको छ। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजदेखि गर्न लागेको भारत भ्रमणका क्रममा पनि भारतले नेपाल भारत सीमा विवादको विषय उठाउन कमजोर बन्दै गर्दा नेपालको सीमा भारतले नमिचेको स्पष्टोक्ति दिन सक्नेछ। एभी न्युज खबरका लागि ग्रीष्मा राज भण्डारीको रिपोर्ट।
पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत मोरङ क्षेत्र नम्बर 4 मा पर्ने कटहरी सडक खण्ड दिन प्रतिदिन जोखिमपूर्ण बन्दै गएको छ। सडकको दयनीय अवस्थाका कारण स्थानीय बासिन्दा, यात्रु तथा सवारी चालकहरू दैनिक शास्ति खेप्न बाध्य भएका छन्। सडकभरि ठूला ठूला खाल्डाखुल्डी, उड्ने धुलो र अव्यवस्थित निर्माण कार्यका कारण यात्रा कष्टकर मात्र होइन, जोखिमपूर्ण समेत बनेको स्थानीयवासी बताउँछन्। विशेष गरी वर्षायाम सुरु भएसँगै सडक हिलाम्मे हुने, पानी जम्ने र सवारी साधन चिप्लने समस्या बढेको छ।
म वार्ड अध्यक्ष भएर आफै दुख पाइरहेको छु। मेरो गाडीमा बिहान धुन्छु, बेलुका फेरि उही हाल हुन्छ। त्यस्तै मेरो लत्ता कपडा एक दिनमै गन्दा हुन्छ। यस्तै हो, त्यो अवस्थाको यस्तो छ। त्यसैले अब नेपाल सरकारको यसमा ध्यान जाओस्।
एकदम खुसी लागिरहेको छ, किनकि यति राम्रो बाटोमा हिँड्न पाइरहेको छु म। ओहो, पिच छ चारैतिर, 5को स्पिडमा हिँड्नुपर्छ। यताबाट आयो भने कसले पेल्दैला भन्ने छ। म एकदम गर्व गर्छु, I'm proud. एकदम धन्यवाद दिन चाहन्छु सबैलाई। यो ठेक्का कसले लिनुभएको छ उहाँलाई पनि धन्यवाद, सरकारलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। यतिको बाटोमा हिँड्न पाइयो, यही धन्यवाद। अब योभन्दा बेसी के भन्नु, आफै मिलाएर बुझ्नु होला।
सडकको अवस्थाको कारण स्थानीय व्यापार व्यवसाय समेत प्रभावित भएको छ। धुलोको कारण पसल सञ्चालनमा समस्या भएको र ग्राहकको आवत जावत समेत घटेको छ। सडक निर्माण तथा व्यवस्थापनमा भइरहेको ढिला सुस्तीले जनताले दुःख पाइरहेको भन्दै जिम्मेवार निकायलाई शीघ्र काम अघि बढाउन स्थानीयले आग्रह गरेका छन्। हुलाकी राजमार्ग देशकै महत्त्वपूर्ण रणनीतिक सडक परियोजनामध्ये एक मानिन्छ, तर कटहरी सडक खण्डको वर्तमान अवस्थाले भने विकासका प्रतिबद्धतामाथि नै प्रश्न उठाएको छ। समयमै आवश्यक सुधार हुन नसके दुर्घटना, जनधनको क्षति तथा स्थानीय जनजीवनमा थप समस्या सृजना हुने भन्दै सरोकारवालाहरूले तत्काल प्रभावकारी कदम चाल्न आग्रह गरेका छन्। सिराहा सदरमुकाममा व्यवस्थित पार्किङ स्थल अभाव हुँदा नागरिकले दैनिक शास्ति खेप्न बाध्य भएका छन्। सवारी साधनको संख्या तीव्र रूपमा बढ्दै गए पनि पार्किङ व्यवस्थापन प्रभावकारी हुन नसक्दा बजार क्षेत्र अस्तव्यस्त बन्दै गएको हो। सिराहा सदरमुकाममा पछिल्ला वर्षहरूमा मोटरसाइकल, कार, ई रिक्सा, टेम्पो तथा अन्य सवारी साधनको संख्या उल्लेख्य रूपमा बढेको छ। तर बजार क्षेत्रमा व्यवस्थित सार्वजनिक पार्किङ स्थल निर्माण नहुँदा सडक नै पार्किङ स्थलमा परिणत भएको स्थानीयको गुनासो छ। विशेष गरी सिराहाको मुख्य बजार, अस्पताल रोड, मालपोत, जिल्ला अदालत क्षेत्र, हेमनारायण चोक, महावीर चोक, बैंक तथा सरकारी कार्यालय आसपासका सडकमा जथाभावी पार्किङ गरिने क्रम बढेको छ, जसका कारण पैदल यात्रु सडकको बीच भाग हुँदै हिँड्न बाध्य छन्।
एक त सबैभन्दा साँगुरो सडक छ, त्यसमा पनि यहाँ चाहिँ अब पार्किङको कुनै किसिमको व्यवस्थापन छैन, जसले गर्दा रोडमै सबै अब मोटरसाइकलदेखि लिएर सबै गाडी रोडमै पार्किङ गरेको हुन्छ। त्यसमाथि अब यो चाहिँ गुद्री बजार लगाइदिन्छ है। नगरपालिकाले यसलाई व्यवस्थित गर्नुपर्ने हो।
व्यवस्थित पार्किङ अभावकै कारण सिराहामा ट्राफिक जाम, दुर्घटनाको जोखिम तथा बजार व्यवस्थापनमा चुनौती थपिएको ट्राफिक प्रहरीको भनाइ छ। मुख्य सडक किनारमै मोटरसाइकल तथा चारपाङ्ग्रे सवारी पार्किङ गरिँदा एम्बुलेन्स, दमकल लगायत आपतकालीन सेवाका सवारी समेत प्रभावित हुने गरेका छन्। सिराहा ट्राफिक प्रहरीले बजार क्षेत्रमा नो पार्किङ क्षेत्र निर्धारण, सवारी हटाउने तथा ट्राफिक व्यवस्थापनका अभियान सञ्चालन गरे पनि स्थायी पार्किङ स्थल नहुँदा समस्या समाधान हुन नसकेको जनाएको छ। यता स्थानीयवासीले सिराहा नगरपालिकाले पार्किङ व्यवस्थापनलाई प्राथमिकतामा राख्नुपर्ने माग गरेका छन्। बजार क्षेत्रभित्र सार्वजनिक जग्गाको पहिचान गरी बहुउद्देश्यीय पार्किङ स्थल निर्माण हुन सके ट्राफिक समस्या धेरै हदसम्म समाधान हुने भए पनि त्यसप्रति सम्बन्धित निकायको ध्यान गएको देखिँदैन। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको सेखुवा चखेवा खण्ड ठेकेदारको लापरवाहीका कारण सडक अलपत्र पर्दा यात्रुले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। वर्षायाम सुरु भएसँगै सडक हिलाम्मे भएर सवारी साधन घण्टौंसम्म फस्ने र यात्रु बास बस्नुपर्ने बाध्यता छ। यही समस्यालाई मध्यनजर गर्दै साकेला गाउँपालिकाले साकेला श्रम अभियान अन्तर्गत जनश्रमदानबाट सडक मर्मत कार्य सुरु गरेको छ।
यो बाटोमा हिँड्ने यात्रुहरूलाई परिवारको सदस्यको रूपमा सम्झेर यो बाटोमा हिलोमा अल्झिएर उहाँहरूले एउटा कठिनाइहरू भोग्नु नपरोस् र त्यो एउटा समस्या, त्यो कठिनाइ अथवा यात्रा एउटा दर्दनाक अब यात्रादेखि चाहिँ उन्मुक्ति दिनको लागि हामी स्थानीय सरकारको पनि अब त्यो दायित्व रहन्छ भन्ने हिसाबले, एउटा मानवीयताको हिसाबले र स्थानीय सरकार पनि छ, राज्यले गर्न सकेन, प्रदेशले गर्न सकेन भने पनि हामीले सक्छौँ भने गर्नुपर्छ एउटा अब भन्ने बुझाइबाट चाहिँ हामीले अहिले 17 दिनदेखि गरिराखेको छौँ।
पालिकाकै अगुवाईमा अनि वडा, त्यसपछि वडाको अगुवाईमा चाहिँ हामीले यो मर्मत गरिरहेका छौँ। गाडीवालाको जानकारी अनुसार चाहिँ अवरोध भएको खासै खासै बुझिएको छैन। त्योभन्दा पहिला चाहिँ लगभग लगभग हामीलाई पनि गाडीवालाहरूले धेरै नै यसो राति पनि फोन गर्ने, ल हाम्रो बाटो अवरोध भयो, यसमा सहयोग गर्नु पर्यो, यसो कोदाली दिनु पर्यो, बेल्चा दिनु पर्यो भन्ने कुराहरू थियो। अहिले बिचमा पछिल्लो समयमा हामीले काम गरे पश्चात चाहिँ त्यस्तो अवरोध भएको बुझिएको छैन।
श्रमदानमा जुट्नको अभिप्राय मेन उद्देश्य भनेको चाहिँ यहाँनिर जति पनि सवारी साधनहरू गुड्छन् र सवारी साधनहरूमा जति सवार गर्ने यात्रुहरू हुन्छ उहाँहरूले दुःख नपाओस् भन्ने मेन उद्देश्य चाहिँ हाम्रो रहेको छ।
मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको साकेला गाउँपालिका एका बाझे च्यान डाँडामा पर्ने 10 किलोमिटर सेखुवा चखेवा सडक जीर्ण भएपछि स्थानीय श्रमदानमा जुटेका हुन्। साकेला गाउँपालिकाले सञ्चालन गरेको साकेला श्रम अभियान अन्तर्गत स्थानीय बासिन्दाहरूले गत जेठ 1 गतेदेखि श्रमदान गरेर सडक मर्मतको काम गरिरहेका हुन्। यो सडक कालोपत्रे गर्नको लागि 2072 साल चैत्र 2 गते भारत कन्स्ट्रक्सन मैनाचुली सिद्धिसाई जेबीसँग ठेक्का सम्झौता गरिएको थियो। सम्झौता अनुसार 2075 फागुन 30 गतेभित्र काम सम्पन्न गरिसक्नुपर्ने भए पनि निर्माण कम्पनीको ढिलासुस्तीका कारण ठेक्का तोडिएपछि काम अघि बढ्न सकेको छैन। नेपाली सेनाले विश्व शान्ति स्थापनार्थ खटिने शान्ति सैनिकले पुर्याएको योगदानको स्मरण गर्दै अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र शान्ति सेना दिवस विशेष कार्यक्रमका साथ मनाएको छ। दिवसको अवसरमा आज काभ्रेको पाँचखाल स्थित वीरेन्द्र शान्ति सञ्चालन तालिम केन्द्र बीपीओटीसीमा विशेष समारोहको आयोजना गरिएको हो। कार्यक्रममा विश्व शान्ति स्थापनाको सिलसिलामा वीरगति प्राप्त गरेका शान्ति सैनिकको सम्मानमा शान्ति स्मारकमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गरिएको थियो। कार्यक्रममा प्रधान सेनापति अशोकराज सिग्देलले विश्वव्यापी शान्तिका लागि नेपाली सेना हरदम समर्पित रहने बताए। उनले शान्ति सेनाहरूलाई शान्ति कार्यहरूको बहुआयामिक चुनौतीहरूको सामना गर्न अनुशासन र समर्पणको समान मार्ग पछ्याउन प्रोत्साहित गरिने बताए।
Nepal has been dedicated to global peace since beginning. Nepal stands among the leading troops and police contributing countries in peacekeeping missions. Our peacekeepers have consistently upheld the highest standard of discipline, integrity, and dedication in complex and dynamic environment. I encourage our peacekeepers to follow the same path of discipline and dedication to meet the multidimensional challenges of contemporary peace operations.
कार्यक्रममा 2 शहीद शान्ति सेनाका परिवार र 5 उत्कृष्ट शान्ति सेनाका सदस्यहरूलाई सम्मान गरिएको थियो। नेपाल विश्वभर 4179 शान्ति सेना तैनात गरी संयुक्त राष्ट्रसङ्घको अग्रणी सेना योगदानकर्ता राष्ट्रको रूपमा उभिएको नेपाली सेनाले जनाएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको सिप, ज्ञान र अनुभवलाई स्थानीय स्तरमै उपयोग गर्दै स्वरोजगार तथा आन्तरिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले धरान उपमहानगरपालिकाले 7 दिने उद्यमशीलता प्रवर्धन कार्यक्रम सुरु गरेको छ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको उक्त तालिम जेठ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा धरानका विभिन्न ओडाबाट छनौट भएका 20 जना वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको सहभागिता रहेको छ।
यहाँ आएर उहाँले एउटा केही कुरा सिकाउँदाखेरि चाहिँ हामीले कसरी चाहिँ एउटा व्यावसायिकमा लाने, त्यो एउटा कसरी मुनाफा कमाउने र ग्राहकहरूलाई कसरी सन्तुष्टि दिन सकिने, खुसी पार्न सक्ने र आफ्नो गुणस्तरीय सामानलाई अलिक मूल्यमा, बढी मूल्यमा बेच्न सकिँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु।
सबैभन्दा ठुलो इच्छा अनि रुचि, त्यो हामीलाई गर्न रुचि छ छैन, अनि त्यहाँबाट हामीले त्यसमा हामीसँग त्यस रुचि मात्रै भएर भएन नि त, त्यसमा हामीसँग कति लगानी लाउन सक्छौँ, कहाँ लगेर त्यसलाई सदुपयोग गर्ने, कहाँ लगेर त्यो बिक्री गर्ने, हो त्यसको निम्ति चाहिँ हामीलाई यो व्यवसाय छनौटले चाहिँ धेरै कुराहरू सिकाएको छ।
धरान स्वरोजगार प्रवर्धन समितिले विदेशमा कठिन परिस्थितिमा काम गरेर अनुभव हासिल गरेका युवाहरूको क्षमता अब आफ्नै ठाउँको विकासमा प्रयोग हुनुपर्ने बताएको छ।
वैदेशिक रोजगारबाट फर्केर जुन पुँजी ल्याउनु भएको छ, जुन ज्ञान र अनुभव बटुल्नु भएको छ, त्यो अनुभवसँगै र पुँजीसँगै यहाँ कसरी व्यवसाय विस्तार गर्न सकिन्छ भन्ने सन्दर्भमा यो उद्यमशीलता विकास तालिम हो। र यस उद्यमशीलता विकास तालिमले के गर्दो रहेछ भने वास्तवमा उहाँले बजारको अनुभवदेखि लिएर कस्तो खालको व्यवसाय गर्दाखेरि मेरो र मेरो परिवारको लागि र मेरो ठाउँको लागि उचित हुन्छ भन्ने कुराहरू जानकारी उहाँहरूले प्राप्त गर्नुहुन्छ।
वैदेशिक रोजगारबाट फर्किएका युवा युवतीहरूलाई व्यवसाय गर्न स्थानीय सरकारले सहयोग गर्नुपर्ने आप्रवासी हकित केन्द्र धरानकी अध्यक्ष चेतना बताए।
र यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ स्थानीय सरकारले नै कोर्डिनेसन गरेर चाहिँ ब्याङ्कसँग एमओ गरेर र यो ब्याङ्कमा गएर चाहिँ यो यो डकुमेन्ट लिएर आउनुहोस्, यो ब्याङ्कमा गएर तपाईँहरूले गर्नु भनेर चाहिँ स्थानीय सरकारले नै गरिदियो भने चाहिँ हामी सहज ढङ्गले व्यवसायीहरूले लोन पाउँथ्यौँ र व्यवसाय सञ्चालन गर्न सक्थ्यौँ।
तालिम अवधिभर सहभागीहरूलाई व्यवसाय योजना निर्माण, कानुनी प्रक्रिया, कर तथा वित्तीय साक्षरता, बजार व्यवस्थापन लगायतका विषयमा प्रशिक्षण प्रदान गरिनेछ। अबको पालो एभिन्यू जाट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघले सोमबार काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा अर्थमन्त्री वाग्लेले भूकम्प र कोरोना महामारीका साथै अन्तर्राष्ट्रिय घटनाले मुलुकको अर्थतन्त्रमा परेको असरलाई अन्त्य गर्दै अर्थतन्त्रको बृहत सुधार गर्ने गरी सरकारले पारदर्शी ढंगले बजेट ल्याएको बताएका हुन्। मन्त्री वाग्लेले 5% कर नीतिले उपभोक्तालाई असर नपर्ने समेत बताएका छन्। विद्युत महसुलमा लगाएको करले उपभोक्तालाई मार नपर्ने गरी विकल्पको खोजी भइरहेको बताएका छन्। तर विद्युतीय सवारी साधनको हकमा पनि कम वाटका गाडीहरूलाई करका कारण कुनै असर नपर्ने उनको दाबी छ।
साउन 1 सम्ममा हामी दुई तीनवटा विकल्प हेर्दैछौँ। एउटा विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ। हेर, समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि भयो त। भ्याट सिस्टममा जान्छौँ, यत्रो खरबौँ लगानी भएको सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्छ? ल्याउनै पर्यो नि पारदर्शिताको लागि। इभेन्चुअली जिडिपीको यत्रो खण्ड चाहिँ कम्पोजिसन यो बढ्दैछ, 35,000 अर्ब चाहिँ के 35,000 मेगावाट पुग्ने भनिराखेका छौँ। त्यसैले भ्याटमा यो आयो आउँछ, यो रिट्रिट हुँदैन, तर उपभोक्तालाई मार नपर्ने गरेर हामी सोच्दैछौँ।
मन्त्री वाग्लेले 5 वर्षको अवधि सोचेर जग बसाउने बजेट ल्याएको बताए। अहिलेको सरकार 5 वर्षका लागि भएकाले एउटा मात्रै बजेटमा सबै विषय अपेक्षा नगर्न उनको आग्रह छ। कुल ग्रास्त उत्पादन जीडीपीको अनुपातमा विगत 10 वर्षकै सानो र सन्तुलित रहेको दावी पनि अर्थमन्त्री वाग्लेको छ। अर्थमन्त्री वाग्लेले 1580 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको बताउँदै ऋणमा धेरै भर नपरेको बताए। उनले जीडीपीको तुलनामा ऋण 43% बढी नहुने बताए। बजार चलायमान बनाएर 7% आर्थिक वृद्धि गर्न सक्ने उनको दावी छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिने गरी बजेट आएको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बजेट पछिको अन्तर्क्रियामा निजी क्षेत्रको मनोबल बढाउने गरी बजेट आएको बताएका हुन्। अध्यक्ष पाण्डेले पछिल्ला वर्षमा नेपालको उपभोग्य वस्तुको माग घटेको समयमा अर्थतन्त्र चलायमान हुने गरी बजेट आएको बताए। अध्यक्ष पाण्डेले सरकारले 360 वस्तुमा हटाइएको अन्तशुल्कले कस्ट अफ बिजनेस घटाउने बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आगामी आर्थिक वर्ष 2083-84 को बजेट महत्वाकांक्षी देखिए पनि कार्यान्वयन हुन सकेमा यसले निजी क्षेत्रको मनोबल बढाउने बताए। अध्यक्ष अग्रवालले सरकार गठन भएको 2 महिनाको छोटो कार्यान्वयन अवधिमा यो बजेट प्रस्तुत भएकाले यसलाई एउटा सुरुवात बिन्दुको रूपमा लिएको बताए। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% को आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% भित्र मुद्रास्फीति राखिने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने बताए। प्रवक्ता पौडेलले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नको लागि महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाव र आवश्यकता रहेको समेत उल्लेख गरे। केही कुरालाई राष्ट्र बैंकले विगतदेखि चालेका कदमलाई अझ बढी प्रभावकारी तरिकाले अगाडि बढाउनलाई बजेटले राष्ट्र बैंकलाई निर्देश गरेको उनको भनाइ थियो। अबको पालो कृषि खबर। त्रिपुरा सुन्दरी नगरपालिकाले चालु आर्थिक वर्षमा सञ्चालन गरेको भेडा तथा बाख्रा पकेट कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्न विभिन्न ओडामा स्थलगत अनुगमन गरेको छ। नगरपालिकाका अनुसार वडा नम्बर 3, 4, 10 र 11मा पाइलट कार्यक्रमका रूपमा सामूहिक भेडा तथा बाख्रा पालन प्रवर्धन गर्न प्रति समूह 25वटा भेडी, 2वटा साँडे भेडा, 25वटा बाख्रा र 2वटा बोका वितरण गरिएको छ। कार्यक्रममा 50% अनुदान लगानी रहेको छ।
सुन्दरी नगरपालिका वडा नम्बर 4 मा चाहिँ 2वटा बाख्रा पकेट र एउटा भेडा पकेट सञ्चालन गरिएको छ। यसमा चाहिँ हामीले भेडा बाख्रामा 2वटा भेडाको भाले, प्रजननयोग्य भाले र 2वटा प्रजननयोग्य बोका र त्यसपछि बाख्रामा 25वटा प्रजननयोग्य बाख्रा र 25वटा प्रजननयोग्य भेडाको कार्यक्रम रहेको।
सुन्दरी नगरपालिका अन्तर्गतका विभिन्न वडामा रहेका विभिन्न कृषकहरूलाई चाहिँ उहाँहरूको आय आर्जनमा चाहिँ सहयोग पुगोस्, थप आय आर्जनका लागि सहयोग पुग्ने अपेक्षाका सहित हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ।
व्यवसायको लागि त धेरै राम्रो सर। अब रोगले फाल्यो भने त के लाग्यो, नत्र पनि अब बाली नाली सबै कुराहरू राम्रो हुने भयो सर। अब यो मल जल गर्दाखेरि पनि सफा हुने भयो। अब एकाध दुई हुने यो सब सरकारले अब राम्रै गरेको छ सर। अब यो अब सबभन्दा अब बाँचिदिए भए त्यति सन्तुष्टि हो सर।
कार्यक्रमको पारदर्शिता, प्रभावकारिता र दिगोपनामा जोड दिँदै नगरपालिकाले राजनीतिक दल, जनप्रतिनिधि, प्राविधिक तथा सञ्चारकर्मीको सहभागितामा अनुगमन गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखराको फेवातालमा तेस्रो राष्ट्रिय महिला तथा पुरुष डुङ्गा दौड प्रतियोगिता सम्पन्न भएको छ। फेवाताल डुङ्गा व्यवसायी सङ्घको आयोजना तथा नेपाल पर्यटन बोर्ड पोखराको सहयोगमा भएको डुङ्गा दौड प्रतियोगितामा महिलातर्फ फेवातालको पहाडी घाट महिला समूहले निर्धारित 17.50 मिटरको दूरी 13 मिनेट 58 सेकेन्डमा पार गरी प्रथम स्थान हासिल गरेको छ। सोही दूरी 14 मिनेट 13 सेकेन्डमा पार गरी तालपारी महिला समूह दोस्रो र 15 मिनट 20 सेकेन्डमा दूरी पार गरी जलारी दिदी बहिनी समूह तेस्रो भएको छ। त्यसैगरी पुरुषतर्फ निर्धारित 27.50 मिटर दूरी 22 मिनट 2 सेकेन्डमा पार गरी हर्पन मत्स्य सहकारी संस्था टिम 1ले प्रथम स्थान हासिल गरेको छ। सोही दूरी 23 मिनट 4 सेकेन्डमा पार गरी हर्पन मत्स्य सहकारी टिम 2 दोस्रो भएको छ। 24 मिनट 6 सेकेन्डमा दूरी पार गरी बाराही घाट डुङ्गा व्यवसायी टिम तेस्रो भएको छ। अबको पालो खास खास खबर।
खास।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि पूर्वाधार विकास, पर्यटन प्रवर्धन, स्वास्थ्य सेवा विस्तार, शिक्षा सुधार तथा गरिबी न्यूनीकरणलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभाको आजको बैठकमा प्रदेश प्रमुख नाजिर मियाले सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। बजेट भाषणपछिको पहिलो कारोबार दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 26.72 अङ्कले घटेर 2755.37 बिन्दुमा झरेको छ।
खास खास।
द्याट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा स्थानीय र पश्चिमी वायुको प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।